Hello everyone, welcome to my channel. र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र सबैभन्दा ठुलो कुरा खुसी हुनु जरुरी छ। तपाईँ खुसी हुनुभयो भने सबैजना खुसी हुनुहुन्छ, होइन त? र स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ बिहे भइसकेको एकजना युथ भनौँ, त्यति धेरै उमेर नभइसकेको, तर उहाँको बिहे भइसकेको। अनि के हुन्छ भने श्रीमानले चाहिँ उहाँलाई एकदमै टर्चर गर्ने के, अरू बेलामा एकदमै धेरै माया गर्ने, अब के भनौँ कि त्यो मायाले पनि अलिकति, माया पनि अलिकति अर्कै खालको के, एकदम धेरै माया गर्ने। रक्सी खाइसकेपछि चाहिँ उहाँ चाहिँ रक्सी खाने बानी, अनि रक्सी खाइसकेपछि चाहिँ उहाँलाई मेरो श्रीमतीलाई मैले पिटेँ, ऊ गरेँ भन्ने कुरा होस नहुने के, यस्तो धेरै पिट्नुहुन्थ्यो। कहिले काहीँबाट लडाइदिने, कहिले के गर्ने कसो गर्ने, पिट्ने, कहिले जुत्ताले त्यो हिलहरूले हानेर नङहरू फुटाइदिने हातमा, होइन, त्यस्तो त्यस्तोसम्म गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ सहेर बस्नुभयो, सहेर बस्नुभयो, सहेर बस्नुभयो, कति धेरै सहनुभयो। किनभने किन सम्बन्ध बिगार्नु, होइन, किन उ गर्नु, मलाई माया त गर्नुहुन्छ, तर त्यही एउटा रक्सी खाएको बेलामा रक्सी खाने बानीले चाहिँ अलिकति उ भयो भनेर उहाँले उ गर्नुहुन्छ, होइन। अनि त्यसपछि उहाँको साँच्ची नै बच्चा भएपछि चाहिँ अनि उहाँले चाहिँ यसो देख्नुहुन्छ कि बच्चा भइसकेपछि चाहिँ बाबाहरू अलिकति नम्र भएको, अलिकति ऊ छोराछोरीसँग अलिकति उ भएपछि, होइन भनेर, अनि अब बच्चा पाउन पर्ला जस्तो छ, बरु बच्चा भयो भने चाहिँ हुन्छ भनेर उहाँले सोच्नुहुन्छ। अनि एक दिन चाहिँ त्यसरी नै पिटेर फेरि पछि सरी भन्दाखेरि चाहिँ अनि बच्चा पाउने कुराहरू हुन्छ। अनि उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्छ, पेटमा बच्चा पनि बस्छ, तर धेरै समय खानुहुन्न। अब यो भएपछि अनि सुध्रेको जस्तो हुन्छ, होइन, त्यो लास्ट चान्स दिनुभएको हुन्छ उहाँले चाहिँ, किनभने उहाँले सहनुसम्म सहेको हो, होइन। जहिले पनि बिहान यति राम्रो यति ह्याप्पी भएर जाने श्रीमान बेलुका आएपछि रक्सी खाएर डेली पिट्ने, यस्तो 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 गर्नुहुन्थ्यो। अनि त्यसपछि अति भएको कारणले गर्दाखेरि उहाँले छोड्न लाग्नु भएको हुन्छ। तर बच्चाको कुराले चाहिँ अनि उहाँ लास्ट चान्स दिनुहुन्छ अब चाहिँ भनेर उहाँले जेलमा हालिदिनु लाग्नु भएको हुन्छ। तर जेलमा नहालिदिएर बच्चा पाउने भनिसकेपछि चाहिँ लास्ट चान्स दिनुभएको हुन्छ। तर त्यो भइसकेपछि चाहिँ उहाँले कति समय खानुहुन्न, ल मेरो श्रीमान सुध्रिनु भएछ भनेर लाइफ राम्रो भइरहेको बेलामा फेरि पुलिस केस कसले हालिदियो के गरिदियो भनेर उहाँलाई चाहिँ रिस उठ्छ। अनि उहाँले चाहिँ फेरि रक्सी खाएर अनि उहाँलाई पिट्न भनेर आउनुभएको हुन्छ। र त्यो दिन उहाँलाई थाहा भइसकेपछि चाहिँ उहाँ लुक्नुहुन्छ बाथरुममा, त्यहाँबाट पनि निकालेर भर्याङबाट खसालेर एकदमै धेरै उ गर्नुहुन्छ। त्यतिखेर चाहिँ उहाँको बच्चा खेर जान्छ है, बच्चा खेर जान्छ। अनि त्यस पछाडि चाहिँ उहाँ एकदमै कठोर बन्नुहुन्छ कि, कठोर बन्नुहुन्छ। कठोर बनिसकेपछि के हुन्छ भने उहाँलाई नै कुर्सीमा बाँधेर श्रीमानलाई नै उहाँले जस्तो गर्नुभएको थियो, नङहरूमा हान्ने, होइन, उहाँले गरे त्यसम्म त गर्नुहुन्न, किनभने उहाँ श्रीमानसँग त पुग्नु त्यो सरह त पुग्न सक्नुहुन्न। तर पनि अलिअलि उहाँले गरेको टर्चर चाहिँ उहाँको छोरी खेर गएको भएर चाहिँ उहाँले दिनुहुन्छ, टर्चर दिनुहुन्छ, होइन, अलिअलि दिनुहुन्छ। तर आमा पनि नजिकै, आमाले त मारिदिउ नै भन्ने हुन्छ, तर पनि उहाँले मान्नुहुन्न, होइन, टर्चर दिनुहुन्छ। अनि अति लास्ट भइसकेपछि चाहिँ रेलवेमा चाहिँ लगेर मार्न खोजिरहनु भएको हुन्छ। अनि उहाँ त विषालु हुनुहुन्थ्यो, होइन, बिच्छी हुनुहुन्थ्यो, बिच्छीले चाहिँ डङ्क मारेर मार्छ, होइन, म सुध्रिन्छु, म सुध्रिन्छु भनेर पछि आधी बाटोमा गएपछि डङ्क मार्छ। म त त्यस्तो होइन नि, हामी त्यस्तो होइन नि आमा, मार्न हुँदैन भनेर। अनि त्यस पछाडि उहाँलाई त्यो रेलवेबाट चाहिँ निकालिदिनुहुन्छ। अनि त्यसपछि तैँले मलाई यहाँबाट गरेर के भयो त, तँलाई म फेरि उ गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर कराइरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ वास्ता नगरिकन जाँदाखेरि चाहिँ निक्लिसक्नु भएको मान्छे पनि अर्को चाहिँ स्टेसन, अर्को चाहिँ पार्टमा आइपुगेर अनि ट्रेनले लागेर मर्नुहुन्छ श्रीमान चाहिँ, है। र यो स्टोरीले चाहिँ मैले चाहिँ के सिकेँ भने, के सिकेँ भन्दा पनि धैर्यताको, सहनशीलताको बाँध चाहिँ नतोडिदिनु के है। सहनशील भइरहेको छ भने अलिकति तपाईँले पनि सपोर्ट गरिदिनु। त्यो बाँध तोडियो भने कहाँ पुग्छ, केसम्म हुन्छ भन्ने कुरा थाहा छैन कि है। कति सहेर कति उहरू गरेको हुन्छ, तर त्यो बाँध जुन दिन टुट्छ नि त्यो दिन चाहिँ छोरी मान्छे एकदमै धेरै बलियो हुन्छ है। त्यही भएर छोरी मान्छे भनेर ऊ गर्ने, उस्तो गर्ने त्यो कामहरू चाहिँ नगर्नु। र हाम्रो कुनै पनि सम्बन्धमा भनौँ होइन, सहेको छ, ऊ गरेको छ भनेर एउटा मात्रै होइन कि हरेक सम्बन्धमा काम लाग्छ यो। सहेको छ, साथीहरूमा पनि उसले धेरै सहेको छ, यस्तो छ उस्तो छ भनेर पेल्ने अथवा ऊहरू गर्ने होइन, अथवा अब घर परिवार भनौँ जो भनौँ न, त्यो धैर्यताको अथवा सहनशीलताको त्यो बाँधलाई चाहिँ फुट्न नदिनु के। त्यो फुट्यो भने त्यो मान्छे कस्तो भएर निस्किन्छ है। त्यही भएर अलिअलि उ गर्नु होइन, तर अति गर्नु, अत्याचार नगर्नु भनिन्छ नि। त्यही भएर मेरो पनि लाइफ हो, उसको पनि लाइफ हो। यदि उसको ठाउँमा म बसेर हेरेको भए मलाई कस्तो लाग्थ्यो, के लाग्थ्यो भनेर सोच्दै मात्र भने पनि कस्तो हुन्थ्यो होला क्या है। Thank you everyone, have a nice day. Story कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो मुभीको हो, तर मलाई कस्तो मन पऱ्यो कि त्यही भएर तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। र कुनै पनि छोरीहरूको हिम्मत भनिदिनु कमजोरी होइन। Bye bye.